प्रदेश नम्बर ७ को पहाडी जिल्लाको ट्रान्जीट प्वाइन्ट मानिने डडेल्धुरामा रहेको यातायात कार्यालयमा सुनसान हुन्छ। सामान्यतया भीडभाड हुनुपर्ने कार्यालयका कर्मचारीहरूको दिन चिया गफमै बित्ने गरेको छ। कार्यालय सञ्चालनका लागि करिब १ वर्ष अघि नै आवश्यकता अनुसार कर्मचारी खटाइए पनि कार्यालयबाट तोकिएको सुविधा दिन नसक्ने भएकै कारण यातायात कार्यालय सुनसान बनेको हो। स्थापना भएको १ वर्ष नाघिसक्दा समेत प्रदेश ७ का पहाडी जिल्लाका सवारी धनी तथा चालकले यातायातबाट पाउनुपर्ने सेवाका लागि कैलाली र कञ्चनपुर नै धाउनु परेको छ।
डडेल्धुरा यातायात कार्यालय हुँदाहुँदै एउटा सामान्य जाँचपास रिन्यू गर्नको लागि तराई जानुपर्ने बाध्यता छ। यो डडेल्धुराको मात्र समस्या नभई अन्य पहाडी जिल्लाहरूलाई पनि यो समस्या खेप्नु परेको छ। यदि ती सबै सेवा सुविधाहरू डडेल्धुरा यातायात कार्यालयले दिने हो भने हामीलाई धेरै सहज हुनेछ।
कार्यआदेश पाइसके तापनि डडेल्धुरा यातायात कार्यालयले लाइसेन्स नवीकरणदेखि सवारी जाँच पासको सेवा दिन सकेको छैन।
आफूले गर्नुपर्ने काम नगरे भन्दा हामीले 100 रुपियाँको जाँच पास बनाउनलाई यहाँबाट धनौली महेन्द्र जाँदा 6-7 हजार रुपियाँ झन्डै खर्च आउँछ र 600-700को रोड पर्मिट बनाउँदा पनि महेन्द्र जानुपर्ने हुन्छ र यातायात व्यवसाय लगायत सबैलाई दिनुपर्ने सेवा नदिएको हुँदा यसलाई हामीले बुझ्यौँ पनि के कति कारणले दिन सकिएन भने उसले भिआरए सफ्टवेयर कारणले हामीले दिन सकेका छैनौँ भनेको छ।
सामान्य लाइसेन्स नवीकरणका लागि कैलाली र कञ्चनपुर पुग्नुपर्ने हुँदा 2देखि 3 दिन खर्चनु पर्ने र राजस्व शुल्क न्यून भए पनि जाँदा आउँदा तथा बस्दा 5000 भन्दा बढी खर्च हुने गरेको छ। कार्य आदेशसँगै 2.5 वर्ष अगाडि स्थापना भएको डडेल्धुरा र डोटीको यातायात कार्यालयले अहिलेसम्म दिनुपर्ने कुनै पनि सेवा दिन सकेको छैन।
यो कार्यालयबाट हामीले अहिलेसम्म पटक्कै सेवा मात्र दिइरहेका छौँ। अन्य सेवाहरू जस्तै जाँच पास, रुट पर्मिट नवीकरण, बेलीबुक नवीकरण जस्ता कामहरू सफ्टवेयर जडान भएपछि मात्र हुन्छ। सफ्टवेयर विभागबाट जडान भएको छैन।
अहिले डडेल्धुरा बाहेकका बैतडी, बझाङ, दार्चुला, बाजुरा, डोटी, अछामका सवारी धनी सामान्य 200 पर्ने जाँचपास गर्न समेत तराई झर्नुपर्ने बाध्यता छ। आशिष मल्ल, डडेल्धुरा।